नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा चर्चा गर्दै आइरहेका छौँ। आज हामी नेपालको समृद्धिको यात्रा अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। साथै पत्रकारिता, राजनीति, सहकारी लगायतका विविध क्षेत्रमा काम गरिरहनुभएका एकजना अतिथिलाई मैले कार्यक्रममा निमन्त्रणा गरेको छु र उहाँसँग हामी यी पक्षहरूका बारेमा छलफल गर्नेछौँ। आजको कार्यक्रममा सहभागी हुन हाम्रो स्टुडियोमा हुनुहुन्छ पत्रकारिता, राजनीति, सहकारी लगायतका विविध क्षेत्रमा सक्रिय नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य अमृत तिमिल्सिना। स्वागत छ यहाँलाई कार्यक्रम साझा नेपालमा।
धन्यवाद।
सबैभन्दा पहिले मैले विशेष गरेर उहाँको यो भर्खरै प्रकाशित भएको कृति रहेको छ समृद्धि सरोकार, र यो समृद्धि सरोकारले अघि हामीले भनेको जस्तै राजनीति, सहकारी, अर्थतन्त्रका कुराहरू, वातावरणका कुराहरूदेखि विविध पक्षलाई उठाएको छ र अहिले नेपालको राजनीतिक परिस्थिति, हाम्रो आर्थिक अवस्था र पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको अन्यलता, यी कुराले चाहिँ एउटा निर्णयमा राज्य र सरोकारवालाहरू पुग्नुपर्दछ अनि मात्र समृद्धिको यात्रा अगाडि बढ्छ भन्ने निष्कर्ष पनि यो पुस्तकको समीक्षा गर्दाखेरि मैले पठन गर्दाखेरि चाहिँ त्यो कुरा मैले प्राप्त गरेको छु र यसैबाट नै म सुरुवात गर्न चाहन्छु। अमृतजी, अब नेपालको अहिलेको अवस्थामा अघि हामीले भनेको जस्तै आर्थिक अवस्था, राजनैतिक अवस्था र सामाजिक अवस्था, यो तीनवटा पक्षबाट हेर्दाखेरि तपाईँले कस्तो पाउनु भएको छ? हामी कुन दिशामा अगाडि बढिरहेका छौँ?
धन्यवाद दीपकजी। यो सीआईएनको यो साझा नेपाल कार्यक्रम मार्फत केही विचार राख्ने अवसर दिनुभएकोमा। अहिले यतिखेर तपाईँले भने जस्तै नेपालको राजनीति, नेपालको आर्थिक अवस्था, नेपालको समग्र नीतिगत व्यावहारिक कार्यान्वयनका अवस्था, सिद्धान्तका अवस्था, यी सबै खालका कुरा चाहिँ एकदमै यो गन्जागोल जस्तो, भद्रगोल जस्तो, एउटा बाटो लिन नसकेको जस्तो, अलिअलि अन्यल जस्तो, यस्तो खालको अवस्थामा भयो। हामी मूलत हाम्रो मूलनीति, राज्यको मूलनीतिको रूपमा राजनीतिले एउटा खालको कोर्स, नयाँ खालको कोर्स लिएर जुन ठाउँमा हामी विशेष गरी 62-63को जनआन्दोलन पछाडिको राजनीतिक परिवर्तनले हामीलाई जुन ठाउँमा लिएर आएको हो, त्यो अनुसारको अरू सामाजिक संरचनाहरू, त्यो अनुसारको हाम्रो आर्थिक नीतिहरू, ती आर्थिक संरचनाहरू र समाजमा त्योभन्दा अगाडि जुन विद्यमान खालका यो जुन राजकीय शक्तिको रूपमा, जुन राजनीतिक शक्तिको रूपमा एउटा शक्ति थियो र सामाजिक शक्तिको रूपमा जुन शक्तिहरू थिए, हामीले राजनीतिक शक्तिलाई बदल्यौँ, तर सामाजिक शक्तिहरू, सामाजिक संरचनाहरू, सामाजिक अवस्थितिहरू चाहिँ त्यही नै अवस्थितिहरू रहे। त्यसलाई बदल्ने क्रममा हामीले जुन ढङ्गले बदल्नु पर्थ्यो हामीले त्यो बदल्न सकेनौँ र यसले गर्दा एउटा खालको अन्यलको अवस्था सिर्जना भयो। त्यो अन्यलले चाहिँ हामीलाई अलिअलि निराशाको बाटोमा, अलिअलि अनिश्चयको बाटोमा, अलिअलि अस्थिरताको जन्जालमा हामीलाई बाँध्दै बाँध्दै लगेको खालको अवस्था देखिने। जो मान्छे अहोरात्र सुधारका लागि खटिरहेको छ त्यो मान्छे पनि ओहो सकिँदैन कि भन्ने खालको अवस्थामा जाने, जसका लागि भयङ्कर खटिएको छ उनीहरू नै पनि यसले त हाम्रो लागि त गरेको होइन कि क्या हो भन्ने ढङ्गले निराश हुने, यो खालको अवस्था चाहिँ अलिअलि देखिएको छ।
हजुर, अब यो अवस्थाबाट अगाडि बढ्नको लागि र दलहरू, नेतृत्वकर्ताहरू सचिएर अगाडि बढ्नको लागि तपाईँको यो समृद्धि सरोकार र तपाईँले आफ्नो व्यक्तिगत हिसाबले अबको बाटो चाहिँ के हो?
मैले फेरि पनि भन्दा अहिले हामी जुन व्यवस्थामा बसिरहेका छौँ, यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यो व्यवस्थाको मुख्य अभियानकर्ता, अभियन्ता नेपालमा कम्युनिस्ट पार्टी हो।
विशेष गरी कम्युनिस्ट पार्टीको स्थापनादेखि निरन्तर भएका आन्दोलन अभियानहरू र जुन कम्युनिस्ट आन्दोलनले जनतालाई आधारभूत तहबाट सङ्गठित गरेर सामन्ती राज्य व्यवस्था परिवर्तन गर्ने ठाउँसम्म लिएर आयो, ती कम्युनिस्ट पार्टीहरू नै एक ढिक्का ढङ्गले अगाडिको बाटोमा क्लियर जान नसकेका कारणले हामी कहाँ धेरै अस्थिरताहरू सिर्जना भएका छन्। र पछिल्लो समय पनि विशेष गरी यो 2074मा भएको स्थानीय तहको निर्वाचन र त्यसपछिको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जसरी कम्युनिस्ट पार्टीहरूलाई जनताले एउटा अविश्वसनीय ढङ्गले साथ दिएका थिए, यो इतिहासको पछिल्लो कालखण्डको एउटा अभूतपूर्व साथ थियो। दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भएर अगाडि गएको खालको अवस्था पनि थियो। तर त्योभन्दा पछाडि जुन ढङ्गले राजनीतिमा विशेष गरी कम्युनिस्ट पार्टीको राजनीतिमा जुन खालको अस्थिरता आयो, जुन खालको पार्टी विभाजनको अवस्था निर्माण भयो, त्योभन्दा पछाडि चाहिँ कम्युनिस्ट पार्टीहरूलाई जनताले दिएको साथ र यो पछिल्लो राजनीतिक परिवर्तनमाथि नै पनि अविश्वास र अनिश्चयहरू सुरु हुन थाले हुन्।
हजुर, यो कम्युनिस्ट पार्टीहरूमा आएको विभाजन, वामपन्थीहरू बिचको जुन भनौँ न एकले अर्कालाई आरोप लगाउने, यी सबैको जड त सिद्धान्तभन्दा पनि भनौँ न प्रलोभनै होला नि त, व्यक्तिगत अथवा पार्टीगत।
होइन, झट्ट हेर्दा यो व्यक्तिगत ढङ्गले व्यवस्थापनमा केही नमिलेका कारणले नै यो ठुलो खालको समस्या देखिया हो कि भने जस्तो देखिन्छ। तर मूल कुरा त दृष्टिकोणको कुरा हो र मूल कुरा चाहिँ वर्ग पक्षधरताको कुरा हो, वर्ग चिन्तनको कुरा हो, वर्ग आबद्धताको कुरा हो। कम्युनिस्ट पार्टीहरूमा अलिअलि यो वर्गको विषयमा चाहिँ हामी कुन वर्गको नेतृत्व गर्दैछौँ त भन्ने खालको विषयमा र हामी कुन वर्गका लागि काम गर्दैछौँ त भन्ने खालको विषयमा चाहिँ अलि घनीभूत छलफल पछिल्लो कालखण्डमा नहुन थालेको हो। पार्टीहरूका नेतृत्वमा चाहिँ वर्ग समन्वय हुँदै फरक वर्गको नेतृत्वमा चाहिँ कम्युनिस्ट पार्टीको भन्ने, तर अलि फरक वर्गको, अलि पुँजीवादी वर्गको, पुँजीवादीहरूको प्रभाव अलि धेरै पर्ने, अरूले भनिदिएर पठाएका साम्राज्यवादीहरूका चिन्तन बोकेर यहाँभित्र काम गरिरहेका जुन घरेलु एजेन्टहरूको चाहिँ नि पार्टीहरूमा नेतृत्व तहमै उनीहरूको प्रभाव बढ्ने खालको अवस्था चाहिँ भएको। यो सामान्य लोभ, एक दुईटा लोभहरूको कारणले मात्रै चाहिँ होइन, अलिअलि दृष्टिकोणमै पनि समस्या आएको कारणले नि यो भइरहेको छ। अब धेरै कुरा त मान्छे स्वाभाविक ढङ्गले राजनीतिमा व्यवस्थापनका कुराहरू पनि हुँदा रहेछन्। ती व्यवस्थापनका कुरा पनि पछिल्लो समयमा यो पार्टी विभाजनका केही कारणहरूको रूपमा चाहिँ देखिएका हुन्। तर मूल कुरो दृष्टिकोण र वर्ग नै हो,
हजुर, अब वाम एकताको पक्षमा अब तपाईँले समृद्धिको आधारै वाम एकता भन्दै आउनुभएको छ, तर यो पछिल्लो वातावरणले हेर्दाखेरि वाम एकता हुने सम्भावना देख्नुहुन्छ 84 अगाडि भनौँ न?
त्यसको विकल्पै छैन। मैले पहिला पनि भन्ने गरेको विषय के हो भने हामी देख्दाखेरि विभाजन भएको देखे पनि त्यो जुन आरोप हामीले लगाइरहेका छौँ, जुन आरोप एउटा पार्टीले अर्को पार्टीलाई लगाइरहेका छौँ, त्यो सबै पार्टीमा छ। अहिले देखिएको समस्या भनेको म चाहिँ राम्रो छु, त्यो फलानु पार्टी चाहिँ बेठिक छ भन्ने खालको अवस्था होइन। सबै पार्टीहरूमा त्यो खालको प्रवृत्ति हाबी छ, त्यो खालको दक्षिणपन्थी चिन्तनहरू हाबी छ, त्यो खालको साम्राज्यवादीहरूको चाहिँ घरेलु एजेन्टहरूको बोलबाला हुने क्रम हाबी छ, त्यो खालको आत्मकेन्द्रित अथवा मपाइत्ववाद हाबी छ, एकदम सामन्ती चिन्तन हाबी छ। त्यसलाई बदल्न चाहिँ हामीले सकिरहेका छैनौँ। सबै पार्टीमा त्यो छ। त्यसो हुँदा फेरि पनि रूपान्तरणसहित वामपन्थीहरू एक ठाउँमा हुन जरुरी छ। सबैका भएका आफ्ना कमजोरीहरूलाई थाती राख्दै सुधार्ने प्रतिबद्धता गर्दै फेरि पनि वामपन्थीहरू एक ठाउँमा आउन जरुरी छ। नेपालको यो जुन कृषिमा आधारित यो तमाम नागरिकहरू, श्रममा आधारित तमाम नागरिकहरू, यो सबैको वर्गको प्रतिनिधित्व गर्ने अहिले यतिखेरको अवस्था हेर्ने हो भने हेर्नु न, यति धेरै समस्या छन्। नेपालबाट जुन विभिन्न देशमा गएर बसेका र देशभित्रै पनि अव्यवस्थित र भद्रगोल ढङ्गले काम गर्ने श्रमिकका मुद्दा बोलिदिने पार्टी खोइ? यत्रा किसानहरू यो 10-11 दिन हिँडेर काठमाडौँसम्म आएर मैले बेचेको उखुको पैसा चाहियो भनेर रुने खालको अवस्था छ। ती किसानका विषयमा बोलिदिने पार्टी खोइ? कुन पार्टीले त्यो एजेन्डाकै रूपमा चाहिँ बोलेको छ? होला मतका लागि केही केही पार्टीले फाटाफुट्ट चाहिँ आन्दोलन गरे होलान्, माग राखे होलान्, तर वर्गीय हिसाबले म यो वर्गकै नेतृत्व गर्छु भनेर कुन कम्युनिस्ट पार्टी प्रतिबद्ध भएर बसेको छ त? छैन नि। तर यी भइरहेका आफूलाई कम्युनिस्ट पार्टी हुँ भन्ने सबै कम्युनिस्ट पार्टीहरूले वर्गीय हिसाबले सिङ्गो देशभरि भएको यो आधारभूत वर्गको एजेन्डा समेट्ने गरी हामी नै रूपान्तरण हुनुपर्छ, हामी नै बदलिनुपर्छ र हामीले नै यो जनताको नेतृत्व गर्ने हो भन्ने खालको अवस्था बन्नुपर्छ र त्यो कमिटमेन्ट गर्ने हो भने फेरि कम्युनिस्ट आन्दोलन एक ठाउँमा जान्छ।
नेपालको कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउन नसक्नुको कारण आन्तरिक हो कि बाह्य हो?
यो हरेक परिस्थितिको कारण चाहिँ बाह्यभन्दा आन्तरिक कारण प्रधान हुन्छ। बाह्य परिवेशहरू भनेको अलिअलि मात्रै हो, मूल कुरो हामी आफै हौँ। हामी आफैलाई चाहिँ कतिपय सन्दर्भमा हामी आफूले गल्ती गर्ने, त्यसको दोष चाहिँ बाहिर अरू कसैलाई लगाइदिने खालको अवस्था चाहिँ हुने पनि गरेको छ। तर मैले चाहिँ भन्दाखेरि मूल कारण हामी हौँ। हामीभित्रको पनि अझ मूल कारण भनेको के हो भने हाम्रो जुन वर्ग डिट्याचमेन्ट भयो भन्ने गरेको छु मैले। पछिल्लो समयमा कम्युनिस्ट पार्टीका नेतृत्वको वर्ग डिट्याचमेन्ट भयो। यो वर्ग विच्छेदनले कम्युनिस्ट पार्टीहरूमा निम्त्याएको समस्या एउटा, अर्को हाम्रो दृष्टिकोणको समस्या। हामीले
तर यो समय परिस्थिति, अहिलेको आर्थिक अवस्था, विकासको अवस्था, यी सबै कुराले त्यो आदर्शको कुरा गरे जस्तो सुनिन्छ नि तपाईँले अहिले कम्युनिस्टको जुन कुरा गरेर।
होइन, यो अहिले यतिखेर पनि हामीले हेरौँ न, अहिले हाम्रो जुन मैले विश्वास कम्युनिस्ट पार्टीहरूलाई गरिएको तर कम्युनिस्ट पार्टीले कार्यान्वयन गर्न नसकेका कारणले गर्दा ती मुद्दाहरू जसले उठाइदिन्छ जस्तो लाग्यो त्यतातर्फ भोट दिएको खालको अवस्था देखियो नि। जो मान्छेले असन्तुष्टिहरूलाई नेतृत्व गर्यो त्यता गएको खालको अवस्था देखिन्छ। यो चाहिँ कम्युनिस्ट पार्टीहरूले ठिक बाटो नसमातेको कारणले गर्दा भएको हो। ठिक बाटो समात्ने हो भने त कम्युनिस्ट पार्टीलाई स्वाभाविक ढङ्गले म यो वर्गको नेता हुँ, म यो वर्गका एजेन्डा उठाउँछु, म यो वर्गकाहरूसँग सँगै बस्छु, उनीहरूको जस्तै जीवनशैली बिताउँछु, उनीहरूको लागि उपयुक्त हुने व्यवहार गर्छु भन्ने हो भने यो आधारभूत वर्गको 70% 80% नागरिकले कसलाई आफ्नो वर्गको प्रतिनिधि जो हो उसलाई भोट दिन्छ, त्यो निश्चित छ। त्यो हुँदा कम्युनिस्ट पार्टीहरूले सुधारिएर यो आधारभूत वर्गको चाहिँ नेता बन्न पर्यो के।
हजुर, यो व्यवस्थाप्रतिको जुन वितृष्णा फैलिरहेको छ नि नागरिकमा, यसलाई बुझाउन नसकेको हो कि राम्रो खालको सन्देश दिन नसकेको हो कि कामै गर्न नसकेको हो कि के लाग्छ तपाईँलाई एउटा पत्रकारको हिसाबले पनि?
यो कस्तो हो भने असन्तुष्टिहरू भट्काउने र त्यसमा त्यही असन्तुष्टिहरू भट्काएर त्यसबाट आफू स्थापित हुने खालका अभ्यासहरू पनि हुने गरेका छन् र त्यो हिसाबले अलिकति यो व्यवस्था विरुद्धमा भड्काइएको पनि छ। हामीले योभन्दा अघिल्लो व्यवस्था पनि अनुभव गरेकाहरूले हेर्ने हो भने त्यो बेलाभन्दा कति धेरै विकास भएको छ त, त्यो पनि अवस्था त हामीले मूल्याङ्कन गर्नु पर्यो नि। र गलत सूचनाको खेती गर्ने खालका कामहरू पनि भएका छन्। कतिपय कुराहरू तथ्यविहीन ढङ्गले भनिएको र त्यसको प्रचार ज्यादा भएको कारणले गर्दाखेरि त्यसकै पछि हो हो भन्दै नबुझ्ने जमात लागेको खालको अवस्था पनि छ।
यो पत्रकार नै भएको हिसाबले तपाईँले कसरी सञ्चालित हुँदो रहेछ नेपालको सञ्चार माध्यम, प्रमुख सञ्चार माध्यम भनौँ न?
अब यो विषय प्रमुख सञ्चार माध्यम सञ्चालित हुने विषय भनेको चाहिँ यी विषयहरू धेरै कारण छन्। यसका आन्तरिक कारणहरू पनि छन्, यसका बाह्य कारणहरू पनि छन्, यसका कतिपय कूटनीतिक कारणहरू पनि छन्, कतिपय राजनीतिक कारणहरू पनि छन्। मिडिया स्वाभाविक ढङ्गले मिडियाको पनि वर्गको कुरा छ, उसले पनि एउटा आधारभूत तहका वर्गका मान्छेहरूभन्दा उपल्लो तहको वर्ग अथवा शक्ति केन्द्रहरूको चाहना कस्तो हुन्छ त्यसको आधारमा मात्रै बोकेको खालको अवस्था पनि छ। आज पनि तपाईँ हेर्नु न, एउटा सामान्य मान्छेले घरमा बसेर चाहिँ 20वटा भैँसी पालेर उसले गरेको प्रगति र सम्भावनाका समृद्धिका विषयहरू चाहिँ मूलधारको मिडियाले कसले उठाएको छ त? तर एउटा मान्छे जो मान्छेले महत्त्वाकाङ्क्षी ढङ्गले विभिन्न वैध अवैध क्षेत्रमा चाहिँ नि काम गरेको हुन्छ, त्यसपछि त्यो निराशा भएर त्यसले आत्महत्या गर्यो भने त्यो विषय चाहिँ पहिलो पेजको मुख्य समाचार बनिरहेको अवस्था छ। आज आशा जगाउने हो कि निराशा भट्काउने हो मिडियाले? मिडियाको रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन, पोलिटिकल पार्टीको रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन भन्ने कुरा पनि आउनुपर्ने स्थिति देखिन्छ कि राजनीति गर्छु भनेर जाने मान्छेले पनि आशा देखाएर राजनीति गर्ने हो कि निराशा भड्काएर गर्ने हो भन्दा सम्भावना देखाएरै राजनीति गर्ने होला। तर त्यो सम्भावना देखाएर राजनीति गर्नेको भन्दा यो निराशा भड्काउनेहरूको पछाडि बढी लागेको अवस्था छ। त्यो स्वाभाविक ढङ्गले निराशा भड्काउनेको पछाडि लागेको मान्छे त झन् चाँडो निराश हुन्छ, त्यो त तथ्यहरूले देखिसके पनि छ।
यो निराशा बढाउने अनि पत्रकारिताको साख गुमाउने होइन जुन अवस्था सिर्जना भएको छ, यसलाई सुधार गर्न चाहिँ जस्तो यो सम्बन्धी पत्रकारितालाई शुद्धिकरण गर्नुपर्ने, सम्बन्धी सरोकारवाला संयन्त्रहरूले चाहिँ कसरी काम गर्नुपर्छ, अहिले त्यो पनि दलगत भइदिएर समस्या देखिन्छ।
एउटा विषय कस्तो भयो भने राजनीतिक, मैले अघि नै पनि भने, राजनीतिक पार्टीहरू आफूभित्र आफ्नो राजनीतिक एजेन्डा, आफ्ना व्यवहारिक कार्यान्वयनका पाटाहरू, आफ्ना सङ्गठनहरू, आफूले राज्यको जुन राजकीय जिम्मेवारीमा पठाउने व्यक्तिहरूको छनौट, यी लगायतका सबै कुरा पार्टीभित्र मूल्याङ्कन प्रणाली, त्यसको विधि व्यवस्थित छैन। त्यसो हुँदाखेरि के भयो भने गलत प्रकृतिका, गलत प्रवृत्तिका मान्छेहरू पार्टीभित्र पनि नेतृत्वमा हाबी भए र पार्टीको सिफारिसमा विभिन्न राजकीय जिम्मेवारीमा जाने मान्छेहरू, विभिन्न चाहिँ स्वच्छ र सार्वजनिक जिम्मेवारीमा जाने मान्छेहरू पनि त्यही ढङ्गले त्यो प्रभावित बनाउने खालका व्यक्तिहरू ती ठाउँमा गए र उनीहरूले आफ्नो अनुकूल खालका सेटिङहरू चाहिँ त्यहाँबाट चलाउन थाले। त्यसो गर्दाखेरि जुन न्यायिक निकायहरू भए, जुन अर्धन्यायिक, जुन साझा चरित्रका निकायहरू भए, यी सबै खालका निकायहरू जुन वर्गीय हिसाबले र दृष्टिकोणका हिसाबले प्रदूषित खालका व्यक्तिहरूलाई त्यो ठाउँमा पुर्याएको कारणले गर्दा उनीहरूबाट सही ढङ्गको नियमन त हुन सक्दैन, समस्याहरू भयो भने सही ढङ्गको निरूपण त हुन सक्दैन। उनीहरूको निरूपण अथवा उनीहरूको चाहिँ नि उनीहरूले जुन ढङ्गले चाहिँ त्यो नियमन गर्छन् त्यो सबै चाहिँ के हो भने कसको पक्षधरतामा गर्ने भन्दा उनीहरू जुन बाटोबाट आए त्यसको पक्षधरतामा गर्ने, त्यहाँ जनताको पक्षधरताको कुरा आएन, त्यहाँ त्यो आधारभूत वर्गको पक्षधरताको कुरा आएन। यो भइसक्ने बित्तिकै पत्रकारिताले जब आधारभूत वर्गको प्रतिनिधित्व गर्दैन, त्यो कसरी चाहिँ जनपक्षीय पत्रकारिता हुन्छ? त्यो एउटा व्यक्तिको अथवा विचार समूहको अथवा कुनै एउटा अमुक स्वार्थ समूहको अथवा शक्ति केन्द्रको पत्रकारिता हुन्छ। अनि त्यो पत्रकारिताले कसरी चाहिँ जनतालाई चाहिँ आशा दिन सक्छ, उत्साह दिन सक्छ भन्दा त्यो त सक्दैन। यसले त झन् निराशा नै बाँड्ने हो, निराशै भड्काउने हो। यो देखिएको छ कि हरेक क्षेत्रको सेटिङ छ, त्यो सेटिङलाई चाहिँ पत्रकारिता पनि त्यो सेटिङबाटै गएको कारणले पनि धेरै समस्याहरू भइरहेछ।
पक्कै पनि तपाईँले भनेको जस्तो सेटिङले नै भनौँ न माथिदेखि तलसम्म सबै कमजोर भएको छ। अघि भनेको जस्तो दलहरू जुट्ने फुट्नेदेखि लिएर सत्ता बन्ने गुम्नेदेखि लिएर ती सबै कुराहरू, अब यसलाई चाहिँ कसरी भत्काउने होला? आशा, अलिकति आशा गर्ने बाटोतिर
यो एउटा त यस्ता खालका अवस्थाहरू
फेरि आन्दोलनकै आवश्यकता हो कि अथवा अहिले कुनै बाटो चाहिँ सचिएर जान सकिन्छ कि के छ?
त्यसको लागि त सङ्घर्षको विकल्पै छैन। सङ्घर्ष चाहिँ हरेक चाहिँ नकारात्मक अवस्थाहरू अथवा यो मानव सभ्यताको विकासमै देखिएको अथवा प्राणीको विकासमै देखिएको के हो भने उसको अस्तित्वका लागि सङ्घर्ष गर्ने कुरा हो। नयाँ खालको अवस्थाले जुन अवस्था विकास हुन्छ, पुरानो अवस्थाले त्यसलाई अवरोध सिर्जना गर्यो भने त्यसलाई सङ्घर्ष गरेर रूपान्तरण गर्ने हो। यो मार्क्सले भनेको कुरा पनि यही हो, त्यो चार्ल्स डार्विनले अस्तित्वको सिद्धान्तको कुरा गर्दाखेरि पनि भनेको त्यही हो र यो विभिन्न खालका चाहिँ वैज्ञानिकहरूले यो विज्ञानका आविष्कारका सन्दर्भमा भनेको पनि त्यही हो। र म के कुरामा आशावादी हुन्छु र अरूलाई पनि आशावादी हुन भन्छु भने यो अवस्था सधैँ रहँदैन, यसलाई बदल्नुपर्छ र बदल्न सकिन्छ। यसको बदल्ने विधि के हो भने सानो सानो समूहबाट पनि यसको तथ्य के हो, पहिलो कुरा तथ्य बुझ्ने, तथ्य बुझेर तथ्यको आधारमा यसलाई सङ्घर्ष गरेर सङ्गठित भएर यो तथ्य बुझ्नेहरू सङ्गठित भएर सङ्घर्ष गरेर यसलाई बदल्ने हो। यो अहिले जति पनि विकृति विसङ्गतिहरू देखिएका छन् एउटा कालखण्डमा यस्तो हुन्छ। यो कस्तो रहेछ भने फेरि यो जुन वर्ग समन्वय भन्ने हुन्छ, यो वर्ग समन्वय पछाडि चाहिँ के हुँदो रहेछ भने त्यो भयङ्कर क्रान्तिकारी वर्ग पनि त्यो एकदम पुनरुत्थानवादीको सङ्गतमा लाग्दै लाग्दै त्यो पनि बुर्जुवाकरण हुँदै जाँदो रहेछ र त्यसरी त्यो बुर्जुवाकरण हुँदै गएर त्यो पतनको बाटोमा गयो भने फेरि त्यहाँभित्रबाट पनि अर्को खालको सङ्घर्षबाट फेरि थोरै सानो समूहबाट पनि क्रान्तिकारीहरू सङ्गठित हुन्छन्, तिनले सङ्घर्ष गर्छन्। होला यो पुस्ताले भएन भने अर्को पुस्ताले भए पनि होला, तर यसलाई बदल्छन्, यो निश्चित हो र निराश हुनु हुँदैन। आशाका साथ सङ्गठित भएर सङ्घर्ष गर्नुपर्छ, बदल्न सकिन्छ। अहिले पनि थुप्रै ठाउँमा यसको बदल्नका लागि यो खालका सङ्घर्षहरू भएका छन्। ती कतिपय स्वतन्त्र ढङ्गले भएका छन्, ती कतिपय दलभित्रका क्रान्तिकारीहरूले त्यो गरिरहेका छन्, तर यो एउटा निश्चित खालको अवधिमा जनताले बुझ्छन्, बुझिसके पछाडि सङ्गठित हुन्छन् र सङ्घर्ष गरेर प्रतिकारको अवस्था बन्छ।
हजुर, अब समृद्धिकै कुरा गर्दाखेरि हाम्रा युवाहरू दिन प्रतिदिन विदेश पलायन हुने, अब यहाँ त करिब करिब गाउँहरू खाली हुँदै जाने होइन, कृषि कर्मबाट चाहिँ सबै विस्थापित हुने यो अवस्था आइरहेको छ। र अलिअलि बिचमा केही आधारहरू बन्लान् भन्ने आशा पनि थियो, युवा उद्यमीका कुराहरू आएका थिए, ती सबै कुराहरू, तर पनि त्यसले काम गरेन, किन होला?
एउटा त काम गरेन भन्ने ढङ्गले जुन एउटा भाष्य निर्माण गरिएको छ, म यसलाई पनि यो भाष्य बदल्नुपर्छ, यो होइन, तथ्यहरूको खोजी गरौँ, योभन्दा भिन्न खालको अवस्था छ भन्छु म। एउटा पछिल्लो समयमा यो व्यवस्थालाई बदनाम गराउनका लागि पनि यो भाष्य निर्माण भएको छ। हिजो हामी सबैजना जो अहिले काठमाडौँमा बसिरहेका लगभग 50 लाख मान्छे चाहिँ बाहिरबाट यो ठाउँमा आएको अवस्था हो र यिनीहरूका छोरा छोरीहरू चाहिँ अहिले अन्यत्र देश गएको खालको अवस्था पनि सत्य हो। तर के अवस्था होइन भने बाहिर गएको मान्छे सधैँका लागि गएको भन्ने अवस्था होइन। हामीले अलि अगाडि 10-15 वर्ष अगाडि युरोप, अस्ट्रेलिया, क्यानाडा गएका व्यक्तिहरू हेऱ्यौँ भने उनीहरू फर्केर अहिले यहाँ आएर केही केही व्यवसाय गर्न लागेको खालको, केही केही फार्मिङ गर्न लागेको खालको अवस्था, यो अवस्था त हामीले देखिरहेका छौँ नि त। अहिले एउटा पुस्ता गएछ भने 10 वर्षका लागि त्यो पुस्ता अरू देशमा गयो भने 10 वर्ष पछाडि त फर्किन्छ नि त। अहिले यो यसरी यति धेरै मान्छे बाहिर जाने खालको अवस्था कसरी भयो भने हो हाम्रो विकास, स्वतन्त्रता, जनताको आर्थिक स्तर माथि उठेर कम्तीमा त्यो युरोप अमेरिका पठाउन सक्ने अवस्था कसरी बन्यो त? त्यो यही व्यवस्थाले बनाएको हो नि त। आज युरोप अमेरिकाले एक्सेप्ट गर्ने खालको जनशक्ति निर्माण कसरी भयो त भने यो व्यवस्थामा निर्माण भएका शैक्षिक संस्थाहरूले पनि त त्यो व्यवस्था गरे हुन् नि त।
तर यसरी घर खेत बेचेर युवा पलायन हुँदाखेरि आर्थिक रूपमा देशलाई फाइदा हुन्छ?
एउटा कुरा एउटा होइन, एउटा कुरा त्यो हो, मैले जुन भने यो जुन स्वाभाविक ढङ्गले भइरहेको खालको अवस्था छ, त्यो स्वाभाविक ढङ्गले भएको एउटा त्यो डेभिएसन जस्तै पनि देखिया छ, त्यो एउटा निश्चित कालखण्डसम्म चाहिँ रहन्छ, त्यसपछि यो रोकिन्छ। एउटा पाटो यो भयो। तर अर्को पाटो के हो भने हामीले जुन खालको शिक्षा पद्धति अवलम्बन गऱ्यौँ, हामीले जुन खालको स्वास्थ्य नीति अवलम्बन गऱ्यौँ, जुन खालको कृषि नीति अवलम्बन गऱ्यौँ, हामीलाई जुन ढङ्गले यो थोपर्ने काम पनि त अलिअलि भयो, यसको कारणले पनि अलिकति समस्या चाहिँ भयो कि। जस्तै हाम्रो शिक्षा प्रणाली के हो भने सन्तान लखेट्ने शिक्षा, मैले यो पुस्तकमा पनि लेखेको छु। हाम्रो शिक्षा प्रणाली के हो भने सन्तानलाई बिहान घरबाट स्कुल लखेट्ने, लखेट्दा लखेट्दै देशबाटै बाहिर लखेट्ने खालको अवस्थाको हाम्रो त्यही पढ्यो भने मात्रै त्यो क्वालिटीको एजुकेसन हुने भनेर क्वालिटी एजुकेसनको मानक नै अर्को बनाइयो। यो आयातित ढङ्गले पुँजीवादी प्रणालीबाट यो विकास भएर यो खालको अवस्थामा बनेको छ। त्यसको कारणले पनि समस्या भयो। र अब अरू अरू पनि जस्तै लिभिङ स्ट्यान्डर्डको कम्पिटिसन हुँदै गर्दाखेरि हामी पुँजीवादी प्रतिस्पर्धामा ज्यादा गयौँ र त्यसको सिको चाहिँ नयाँ पुस्तालाई ज्यादा पर्यो। हामीले सबै कुरो राजनीति नयाँ पुस्तालाई बुझाएनौँ, बुझाउन सकेनौँ। यो पोलिटिकल पार्टीहरूमा चाहिँ लिडरसिप ह्यान्डओभर नभएको कारणले अघिल्लो जेनेरेसनले पछिल्लो जेनेरेसनलाई त्यो कम्युनिकेट नै गर्न सकेन। कम्युनिकेट गर्न नसकिसकेपछि यो अहिले नयाँ पुस्ताले के हो भने यो उनीहरूको व्यवस्था भनेको चाहिँ उनीहरू अहिले जुन व्यवस्थामा जसरी बसिरहेका छन्, यो जे उपभोग गरिरहेका छन्, यो चाहिँ हिजोको लडाइँले, हिजोको चाहिँ सङ्घर्षले प्राप्त भएको उपलब्धि हो। त्यस कारणले यो देशमै बस्नुपर्छ, योभन्दा उन्नत अवस्था बनाउन यहीँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ। त्यो कारणले पनि समस्या भएको चाहिँ छ। तर के हो भने यी गइसके पछाडि अब गयो, सकियो, फर्किन्नन् भन्ने कुरा होइन, तर बिस्तारै यिनै फर्केर यो देश बनाउने खालको अवस्था बन्छ। त्यसका लागि के हो भने राज्यको लिडरसिपमा ती युवाले भावना बुझ्ने खालको नेतृत्व यहाँभित्र हुनु पर्यो, पार्टीहरूमा हुनु पर्यो, शासकीय नेतृत्वमा हुनु पर्यो, राज्यका अन्य नेतृत्वमा पनि के हो भने ती विद्यार्थीले, ती युवाले उनीहरूले बुझ्ने खालको हुनु पर्यो के। त्यो खालको नेतृत्व यहाँ भयो भने ती मान्छे नै फर्केर आउने खालको अवस्था बन्छ।
हजुर, अब यो सहकारीतर्फ नै तपाईँ सहकारी अभियानमा लामो समय लाग्नुभयो। पछिल्लो समय एउटा आशा थियो अब अर्थतन्त्रको तीन खम्बा भनेर अब सहकारीले केही गर्ला भन्ने किसिमको, तर यसमा पनि पछिल्लो समय धेरै सहकारीले मान्छेलाई डुबाएका छन् होइन, र सहकारी आन्दोलनप्रति नै वितृष्णा चाहिँ सिर्जना भएको छ। अब यसलाई कसरी रोक्ने अथवा कुन हदमा पुगेपछि यो सच्चेला?
यसको कुरा पनि हामीले जुन अघि नै मैले गलत सूचनाको पछि लागेर धेरै कुरा बिग्रिरहेछ भने नि, जस्तै सहकारी भनेको मूलत सदस्यहरूले नियमन गर्ने, सदस्यहरूको नियन्त्रणमा रहने संस्था हो। त्यसकारणले त्यो संस्था कस्तो भइरहेछ भन्ने कुरा त्यसको जिम्मेवार अरू मान्छे जिम्मेवार हुनुभन्दा, राज्यका अरू निकाय जिम्मेवार हुनुभन्दा पनि त्यसका सदस्यहरू नै ज्यादा जिम्मेवार हुनुपर्ने यो प्रिन्सिपल्ली यो हो। तर हामी कहाँ एकदम त्यो प्रिन्सिपल्ली संस्थाहरू चलेनन् कि त्यसका सदस्यहरू सचेत भएनन्। जसरी अहिले थुप्रै असन्तुष्टिको कुरा अथवा अरू केही नेगेटिभ कुरा भने त्यसको पछि माहौल बन्ने जस्तै सहकारीमा पनि के हो भने त्यो आफू नबुझिकन माहौल यो हुइयाको पछाडि लागेर सदस्यहरू एकदम बढीभन्दा बढी चाहिँ त्यो संस्थाको नेतृत्वप्रति, संस्थाको सञ्चालक समितिप्रति, त्यसको ब्युरोक्रेटिक स्ट्रक्चरप्रति पनि केही पनि थाहा नभइकन अन्धाधुन्धमा बचत गर्ने खालको काम भयो, अन्धाधुन्धमा ऋण लगानी गर्ने काम भयो, सञ्चालकहरूले ऋण लिएर चाहिँ अरू व्यवसायमा लगानी गर्ने खालको भयो। सहकारीको जुन सहकारीका आधारभूत सिद्धान्तहरूभन्दा बाहिर गएर संस्थाहरू चले, त्यसको कारणले समस्या भयो। अब कतिपय ठाउँमा त्यस्तो धमिलो पानी देख्यो भने माछा मार्ने खालका ती चाहिँ माछा मार्न पल्केका व्यक्तिहरूले त्यो सहकारीभित्र देखिएको त्यस्तो खालको अवस्थामा पनि कतिपय राज्यका नियामक निकायका जिम्मेवार अधिकारीहरू नै प्रलोभनमा लागेर सहकारीहरूलाई चाहिँ त्यस्तो गलत कुरालाई नै प्रश्रय दिएर त्यसबाट लाभ लिने प्रतिस्पर्धामा लागे। कतिपय सहकारी अभियानको नेतृत्व पनि त्यसमा जोडियो। क्षणिक चाहिँ लाभका लागि चाहिँ सहकारीमा नागरिकको पैसामा चाहिँ बदमासी गर्नका लागि होडबाजी नै गरे जसरी लाग्यो। तर यी चिजहरूलाई चाहिँ करेक्सन गरेर फेरि पनि सदस्यहरूले नै नियन्त्रणमा लिएर त्यो चिजलाई चाहिँ उनीहरूले आफ्नो अनुकूल सबै सदस्यहरूले बुझ्ने गरी त्यसको पारदर्शी ढङ्गले हिसाब किताब गरेर सहकारीहरूमा नयाँ खालको नेतृत्व निर्माण गरेर जानुपर्छ र जो सहकारीको नेतृत्वमा रहेका व्यक्तिहरू छन् उनीहरूको चाहिँ पछिल्लो 8-10 वर्षको अवधिको सम्पत्ति विवरण चाहिँ एकदम मिहिन ढङ्गले छानबिन गरेर कम्तीमा सहकारीको नागरिकको पैसामा आफूले बदमासी गर्न त भएन नि।
यो नागरिकलाई डुबाएका सहकारीलाई चाहिँ कसरी कारवाही गर्ने?
उनीहरूको
अब त्यो भएन भने त सहकारी अझ योभन्दा नि तल धराशायी भएर यसको अस्तित्व नै सकिन्छ होइन?
हो हो मैले यही भन्दै थिएँ, एउटा लामो इतिहास नेपालको आर्थिक विकासको सबैभन्दा पुरानो संस्था भनेको सहकारी हो।
कसरी सच्याउने?
त्यस कारणले सहकारीको प्रिन्सिपल्ली सहकारीलाई जोगाउनका लागि सहकारीको नाममा गलत काम गरेका यी व्यक्तिहरूको पछिल्लो 10 वर्षमा सहकारीको नेतृत्वमा भएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर गलत विधिबाट सम्पत्ति आर्जन गरेकाहरूको त्यो सम्पत्तिको विषयमा राज्यले महीन छानबिन गर्नुपर्छ र त्यो पारदर्शी ढङ्गले चाहिँ त्यो सहकारी हिनामिना गरेको छ त्यो त्यहाँ फिर्ता गरिदिनु पर्यो, नम्बर 1। नम्बर 2, उनीहरूले त्यहाँको कर्जा दुरुपयोग गरेर आफ्ना व्यक्तिगत ढङ्गले विभिन्न ठाउँमा सम्पत्ति जोडेका छन् र बचतकर्ताहरूको बचत फिर्ता दिइरहेका छैनन्। ती कुराहरूलाई मसिनो ढङ्गले छानबिन गर्नु पर्यो र ती सम्पत्तिहरूलाई राज्यले आफैले बिक्री गरेर भए पनि त्यो बचतकर्ताहरूको बचत फिर्ता गरिदिनु पर्यो र सहकारीप्रतिको नागरिकको विश्वास जोगाउनु पर्यो। किनभने सहकारी भनेको नेपालको मात्रै नभएर सिङ्गो मानव सभ्यताको नै सबैभन्दा पुरानो आर्थिक संरचना हो। त्यसकारणले यसलाई जोगाउनका लागि नेपालमा हामीले चाहिँ यो प्र्याक्टिसमा राज्य बलियो भएर यो छानबिनको बाटोमा नगइकन र उनीहरूले जुन दुरुपयोग गरेर कर्जा दुरुपयोग गरेर जोडेका सम्पत्तिहरूलाई त्यसको बृहत मूल्याङ्कन गरेर बिक्री गरेर त्यसको प्राप्त पैसा बचतकर्तालाई बाँडेर उनीहरूको विश्वास चाहिँ राज्यले जोगाउनुपर्छ। यदि यसरी जोगाइएन भने अर्थतन्त्र नै कोल्याप्स हुने बाटोमा जान्छ।
हजुर, त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले? आशा छ केही?
अन्तिम विकल्प त त्यही हो, त्यो भएन भने त यसको सोलुसन नै निस्किँदैन। किनभने यदि नागरिकको पैसा यसरी चाहिँ पैसा बदमासी गर्ने व्यक्तिहरूलाई संरक्षण गर्ने अथवा यिनीहरूलाई कारवाही नगर्ने भन्ने खालको स्थिति हो भने यस्तै सानातिना असन्तुष्टिहरूले हो व्यवस्थै बदलिने सम्मको चाहिँ सङ्घर्ष हुने। त्यसकारणले यस्ता अवस्थाहरूमा चाहिँ राज्यले चाहिँ आफू छु भन्ने अनुभूति दिलाउनुपर्छ नागरिकहरूलाई। यदि गर्न सकिएन भने नेतृत्व असफल हो। नेतृत्व असफल हुने भनेको करिब करिब चाहिँ अब नेतृत्व असफल हुनु भने कतिपय सन्दर्भमा व्यवस्थामाथि पनि प्रश्न उठ्छ।
हजुर, अन्त्यमा मैले नसोधेको तपाईँलाई यसो हाम्रो श्रोताहरू माझ भन्नु मन लागेको केही छ भने छोटोमा।
अब यो छोटो अवधिमा धेरै कुरा त भन्ने कुरा रहेनन्, तर मुख्य कुरा भनेको के हो भने हामी सधैँभरि सकारात्मक हुनुपर्छ, सृजनशील हुनुपर्छ, सङ्घर्षशील हुनुपर्छ। सङ्घर्ष र दुःख फरक कुरा हो। आफूलाई दुखी अनुभव गर्नु हुँदैन, सङ्घर्षशील अनुभव गर्नुपर्छ र सङ्घर्षशील भएर रूपान्तरणको बाटोमा निरन्तर ढङ्गले लागिरहनुपर्छ र सकारात्मक हुनुपर्छ। हामीले हरेक खालका सकारात्मक परिवर्तनहरू सम्भव छ भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो पत्रकारिता, राजनीति, सहकारी लगायत विविध क्षेत्रमा सक्रिय नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य अमृतनाथ तिमिल्सिना, यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा आएर हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभएकोमा।
धन्यवाद यहाँ र जुन सामुदायिक सूचना नेटवर्क CIN र यो टिमको लागि पनि विशेष मेरा कुरा यो कार्यक्रम मार्फत राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद।
आज हामीले नेपालको समृद्धिको यात्रा, पत्रकारिता क्षेत्र, राजनीति, सहकारी लगायतका विविध पक्षमा छलफल गऱ्यौँ। अर्को साता यस्तै छलफल लिएर उपस्थित हुने बाचासहित म दीपक आचार्य पनि प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।